होइन, मैले चेक गर्ने किन खोजेँ होइन, बिजनेस गर्ने चाहना भएको छैन भने त किन बिजनेसको कुरा गर्नु र होइन? प्रोडक्टको त अब कति कुरा भइसक्यो, प्रेसर हाई लो थियो त्यो पनि भयो, ग्यास्ट्रिकदेखि टाउको दुख्ने अनेक थरी कुराहरू भइरहेछ नि यहाँ। अब यस्तो यदि पावरफुल प्रडक्ट हाम्रो हातमा छ भने पावरफुल लाग्यो नि कुरा सुन्दाखेरि होइन त, आफूले पनि अनुभव गरिएछ, अर्को कुरा सुन्यो, अर्को कुरा सुन्यो, अर्को कुरा सुन्यो, गर्दाखेरि त यस्तो पावरफुल प्रडक्ट रहेछ भन्ने हामीले थाहा भइसकिसकेपछि त अब यसैमा यदि बिजनेस गर्यो भने त बिजनेस पनि त पावरफुल होला नि त, के हो कि होइन? एउटा कमन लजिक के हो कि होइन? त्यसो भने अब हामीले यदि यो दुईवटा कुराले हामीलाई सपोर्ट गर्छ भने बिजनेस पनि अवश्य पनि यो सब के अरे ठुलो भएर जान सक्छ। तर त्यो बिजनेस गर्नमा केही कुराहरू हुन्छ कि गर्नुपर्ने, हामीले जान्नुपर्ने, त्यसले सबैलाई चाहिँ हामीले त स्किल भन्छौँ। के भन्छौँ रे? स्किल भनेको सिप। त्यो सिप कति सिपालु रहेछ भन्छ भन्दैन, सेलरोटी हाल्छ नि तिहारमा होइन, अनि यो ठुल्ठुलो बनायो, भित्र खोक्रो परेको बनायो भनेदेखि अलिक नरम पनि छ भने कस्तो सिपालु मान्छेले रोटी हालेको छ भन्छ भन्दैन, रोटी जसले हाल्छ, तर सिप भएको मान्छेले चाहिँ अलिक छुट्टै खालको बनाउँदो रहेछ भने जस्तै हामीसँग त्यो सिप हाल्ने, रोटी हाल्ने सिपै चाहिने भन्न खोजे होइन। यो डिएक्सन गर्नको लागि चाहिने सिप चाहिँ सुरुमा कसैको नि हुँदैन। हेर्नुहोस्, सुरुमा भन्न उहाँले भन्यो हाम्रो सिनियर सर भनेर बोलायो नि मलाई। अहिले सुरुमा मैले गर्दाखेरि यो डिएक्सन 2 वर्षसम्म केही जात गर्नै नसके क्या है। 2 वर्ष सानो समय हो त, 2 वर्ष भनेको। आफूले चाहिँ खाएर राम्रो भयो के भयो, आफूलाई चाहिँ असाध्यै मन परेको छ होइन, अनेक थरी समस्या, त्यो समस्या पनि गएछ, झनै मन परेको छ। अनि त्यसपछि जब पैसा गोजीमा भयो जस्तो भएपछि डिएक्सन अफिस जाउँ जाउँ जस्तो लाग्ने के, किन त प्रोडक्ट किन्नलाई, खानलाई। अनि त्यसपछि गयो गरिरहेको छ, तर अरूलाई भन्न खोज्यो गर्न खोज्यो हुँदै हुँदैन 2 वर्षसम्म होइन। त अहिले त फेरि त्यो सक्दै नसके त होइन नि त, फेरि 2 वर्षपछि बिस्तार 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 त्यो स्किललाई बढाउनु पर्ने रहेछ क्या। त्यो स्किल बढाउँदै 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 गइसकेपछि त अहिले आएर त फेरि भएको छ होइन, संसारभरि थुप्रै मान्छेहरू कन्ज्युमर छन् भने जस्तै सबैलाई यस्तै किसिमको हुन्छ। हेर्नुहोस्, कोही पनि, मैले त के भन्छु नि, प्रचण्ड नेता है, जन्मिनासाथ आमाको कोखबाट जन्मिनासाथ लाल सलाम भन्दै आयो र, ए यस्तो हो आएको हो त। त पछि आएर त्यो सबै कुरा उसले सिकेको नि, सिक्दै आएपछि त अहिले त त्यस्ता लाल सलाम त अब जहाँ जहाँ गएर पनि भन्न सकिने भएको छ होइन। भने जस्तै कुरा हो, तपाईँ हामीले चाहिँ स्किललाई डेभलप गर्नुपर्छ। अब तपाईँ हाम्रो चासो यदि बिजनेस गर्ने हो भने जहिले पनि यो कुरा सोच्नुपर्छ दिमागमा कि मेरो स्किल बढाउनु छ, स्किल बढाउनु छ। अब स्किल कसरी बढ्छ भनेदेखि अब त जे कुरा पनि के भने ट्रेनिङ त हो नि, हो कि होइन? कुकुरले चोर पक्रिन्छ होइन, कुकुर लगाएर मान्छेले सबैभन्दा के भन्छ अरे उत्कृष्ट यो धरतीमा प्राणी भनेर चाहिँ मान्छे भनिन्छ। मान्छेले चोर पक्रिन नसकेर त्यो मान्छेले कुकुर डोर्याएर चोर पक्री पक्री भनेर हिँड्छ, हो कि होइन? कसरी सक्यो? सबै कुकुरले सक्छ त? कस्तो कुकुरले सक्छ है? कसरी? जसलाई ट्रेनिङ दिएछ होइन र, जुन कुकुरलाई त्यो कुकुर समाउने ट्रेनिङ दिएछ उसले सक्छ। भनेपछि अब हामी मान्छेले यदि त्यति उत्कृष्ट, कुकुरभन्दा उत्कृष्ट हो अरे हामी भनेदेखि हामीले ट्रेनिङ पायो भने गर्न नसक्ला त। त्यसो भएर ट्रेनिङको एकदम जरुरत पर्छ। हेर्नुहोस्, त्यो मैले यसो खाएँ, पेट दुखेको थियो, सन्चो भयो, ठिक छ, यस्तै कुराले मात्रै हुँदैन। अब हामी बिजनेस गर्नु छ भने चाहिँ ट्रेनिङ चाहिन्छ होइन। त्यो ट्रेनिङ फेरि एकै दिनमा हुँदैन, फेरि एकै दिनमा सबै खाले ट्रेनिङ हुन सक्दैन। ट्रेनिङ अनेक खालखालको हुन्छ होइन, प्रडक्टको ट्रेनिङ, सिस्टमको ट्रेनिङ, यो स्किल डेभलप गर्ने ट्रेनिङ, थरी थरीको ट्रेनिङहरू हुन्छ। त्यसो भएर जहिले पनि त्यो ट्रेनिङ छ भने चाहिँ तपाईँ हामीले जहिले पनि कोसिस गर्नुपर्छ त्यो ट्रेनिङ म एटेन्ड गर्छु भनेर।
चाहे एकचोटि लिइसकेको ट्रेनिङ किन नहोस्, फेरि पनि बस्दाखेरि त्यो रिभाइज हुन्छ अथवा बिर्सिन्छ पहिला, पछि फेरि अँ हो त नि भने जस्तो हुन्छ क्या। त्यसो भएर त्यो ट्रेनिङको जरुरत पर्छ। सानो रूप आज हामी गरौँ, सब्जेक्टलाई मध्यनजर राखेर। सब्जेक्ट चाहिँ के त? जाडोमा कसरी व्यापार बढाउने। जाडोमा अल्छी लाग्छ, सिराबाट निक्लिन मन लाग्दैन होला, होइन? हो कि होइन? अब त्यसले गर्दाखेरि सायद बिजनेस हो, जाडोमा अलिकति अल्छी लाग्ने खालको चाहिँ हुन्छ। तर मैले के फिल गर्छु आजकल भने, पहिला पहिला जस्तो हामी स्टुडेन्ट भएर पढ्ने बेलामा छ नि, कलेज पढ्ने बेलामा जस्तो जाडो आजकल त काठमाडौँमा त्यस्तो जाडो छैन, होइन? त्यो चाहिँ मैले फिल गरेको छु है, तपाईँहरूले पनि कसरी गर्नुभएको छ थाहा छैन। भने त्यस्तो साह्रो हिँड्नै नसक्ने, निक्लिनै नसक्ने जाडो पनि छैन। त्यसो त अब हामी त्यो कम्फोर्ट जोनभित्र रहने भनिन्छ नि, भनेको त्यो हामीले जस्तो दिनचर्या हाम्रो चलिरहेछ त्यस्तैमै हामी रहिरहने भने चाहिँ फेरि एक्स्ट्रा काम गर्न सकिन्न। त्यसलाई भन्छ कम्फोर्ट जोन, होइन? हामी एकदम आनन्दसँग बसिरहेको, बिताइरहेको समय, त्यो कम्फोर्ट जोनबाट बाहिर निस्किन चाहिँ जरुरी हुन्छ। कुनै पनि एक्स्ट्रा गर्नको लागि डिएक्सन गर्नु पनि त्यही हो। अब डिएक्सन जाडोमा चाहिँ कसरी सेल बढाउन सकिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ त्यो हाम्रो त्यहाँ प्रडक्टहरू छ नि, जाडो जाडोमा एकदमै बढ्ता चाहिने प्रडक्ट मैले त्यहाँ राखेको छु क्या। हामी काठमाडौँमा मैले भनिहालेँ बेसरी जाडो हुन्थ्यो कि पहिला पहिला, आजकल जस्तो होइन। पढ्दाखेरि
बाटै देखेको सर, बाइक चलाउँदाखेरि त
यो सोह्रखुट्टे उकालो पनि बाटै देख्थेन, या एकदम हुस्सु लाग्ने क्या, जम डम्म भएर के हो बाटै देख्थेन, गाडी हिँडेको पनि देख्थेन।
अहिले छैन। बत्ती पनि ठोक्केला अस्ति।
अनि त्यसपछि के भन्छ अरे, त्यो जाडोको बेलामा अथवा हामी पढ्दाखेरिको बेलामा हामीले चाहिँ कफी खाने हाम्रो दुईवटा सिजन हुन्थ्यो क्या। अचम्म लाग्यो कफी खाने सिजन भन्दा। एउटा सिजन चाहिँ हो इक्जामको सिजन, निन्द्रा लाग्छ। अब के वर्षभरि मेहनत गरेर मजाले पढाए भए पो त्यति बेला होइन, कम कम पढे अथवा मेन्टेन गरे नै हुन्थ्यो र वर्षभरि राम्रोसँग पढेकै छैन, अब भ्याउनु पर्ने छ सबै, अब निदाएर त भएन।
रातभरि पढेको।
त्यस भएर निन्द्रा नलागोस् भनेर चाहिँ बजारमा पाइने के के कफीहरू थिए, नाम नलिउँ, त्यही कफीहरू ल्याएर बनाएर खाने गरिन्थ्यो। एउटा सिजन इक्जामको सिजन, अर्को सिजन भनेको जाडोको सिजन, होइन? जाडोमा चाहिँ अब के पिउँ के पिउँ, तातो पिउनु जरुरी हुन्छ नि त। अब त्यो तातोमा पनि कफी पियो भने अझ भनी कफीले पनि ब्लड सर्कुलेसन राम्रो गराइन्छ भन्ने हिसाबमा पनि। अनि जाडो लगाएपछि हामीले कफी किन्थ्यौँ। हामीले वर्षभरि कफी पिउँथेन पहिला, जम्मा दुईवटा सिजनमा पिउँथ्यौँ क्या हामी पढ्दाखेरि, एउटा इक्जाम सिजन, अर्को जाडो सिजन। अब अहिले कुन सिजन हो?
जाडो।
जाडो सिजन।
कसै कसैको एक्जाम पनि होला।
कसै कसै एक्जाम पनि होला, तर त्यो भनेको मैले जुन छ नि कफी, त्यो चाहिँ नर्मल खाले कफी हो के। हाम्रो कफीलाई त कुनै सिजन चाहिँदैन, यो बाह्रै मास, यो मलेसियामा बनाएको भने मलेसियाको टेम्परेचर जस्तै हो क्या, त्यहाँको क्लाइमेट जस्तै हो। त्यहाँ जहिले पनि एउटै खाले क्लाइमेट हुन्छ, जाडो हुन्न गर्मी हुन्न, एउटै खाले भने जस्तै यो खान थालिसकेपछि कुनै पनि सिजन कुर्नु पर्दैन कि यो बाह्रै महिना पिउन मिल्ने कफी हो। किनकि तपाईँ हामीलाई थाहा भएकै कुरा छ, किनभने बाहिरको कफीभन्दा यो फरक छ। फरक के अर्थमा? मसरुम ग्यानोडर्मा राखिएको कारणले गर्दाखेरि। अब हामीले चाहिँ यो सिजन भनेर भन्न खोजेको कारण चाहिँ किन हो भने, हामीले त पिइरहेछ, हामीलाई जाडोमा मात्रै पिउँछ र अस्ति गर्मीमा पनि पिइरह्यो भने हामीले, होइन र? अब हामीले त अरूलाई पिलाउनु छ नि त, अरूलाई पिलाउनु छ अनि हाम्रो सेल बढाउनु छ भनेदेखि त्यसलाई अब कसरी भन्ने त? अब भन्ने तरिका क्या, कसरी भन्नु पर्यो भने, यार यस्तो जाडो महिना छ, तिमीहरू के कफी पनि छैन क्या घरमा? अर्धा कुरा गरेर गयो, महँगो रहेछ भने कस्तो रहेछ, एउटा यो लिएर चाहिँ महिनाभरि तिम्रो जाडै काट्छ त, होइन? जाडोमा कफी हेसी पनि चाहिने तिमीलाई, जाडै काट्छ, के छ र महँगो भन्ने किसिमले भन्न नि पाइयो। जसरी हुन्छ जाडोको कुरा ल्याउने के उसलाई। जब उसले चाहिँ यो लिएर गएर एक महिनासम्म पिउँछ, उसले चाल पाइहाल्छ। अहिले पो जाडो भनी भनी खुवाउनु परेको छ त, हो कि होइन? हामीले त्यस्तै भएन, हामीले एक महिना दुई महिना खाएपछि आहा यो पो राम्रो रहेछ भन्ने जस्तो भएको हो कि होइन हामीलाई, होइन? त्यही भएर त हामी यहाँ छौँ अहिले। भने जसरी हुन्छ उसलाई जाडोको कुरा देखाएर कफी दिने, अब कति सजिलो, जो जसलाई भेटिन्छ यस्तो जाडो छ यार, कफी किन्न जाउँ भन्ने के कोही पनि छैन। हामीले उसलाई भन्नु पर्यो भने हामी न्यु रोड जाउँ भन्छ भने कति साथीलाई एउटा केही चिज चाहियो भने न्यु रोड जाउँ भने अर्को साथी बोलाउँछ बोलाउँदैन? बोलाउनु गर्नु भएको छैन त, होइन? न्यु रोड जाउँ भने केही चिज किन्नलाई हो। तपाईँको त्यस्तै मिल्ने साथी तपाईँले जहिले चाहिँ मन लाग्दाखेरि न्यु रोड जाउँ भनेर बोलाउनुहुन्छ नि साथीसँगै भएर जानलाई हो, त्यस्तै साथीलाई कफी किन्न जाउँ भन्नु न एकचोटि, के भयो त? ए के छ आज खानासाना खाएँ खाएँ, ल जाउँ कफी किन्न भन्नुहोस् साथीहरूलाई के, तपाईँ सँगसँगै हिँड्ने मान्छेहरू। अनि त उसलाई त सजिलो भयो नि त भन्ने तरिकाहरू। त्यसो भएर यो जाडोमा चाहिँ यो कफी, अरू कुराहरू त तपाईँलाई भन्न आइहाल्छ कसरी यो इकोनोमिक छ होइन, मान्छेले महँगो छ भने त्यसलाई कसरी इकोनोमिक बनाएर देखाउने भन्ने कुरा त तपाईँलाई भन्नु पर्दैन होइन, यो त पहिला पहिला पनि थाहा भइसकेको छ। किनभने एउटा ससेबाट बन्छ 4-5 कप भने यो त 13-14 रुपियाँ कपमा बन्ने कफी छ भन्ने हिसाबबाट त्यसरी भन्न सकियो। भने यो कफीलाई त्यति मात्रै टेक्निक लगाइयो भने हामीले जति अहिले मुभ गराइरहेका छौँ प्रडक्ट, त्योभन्दा कैयौँ गुणा बढी बढ्न सक्छ। हेर्नुहोस्, एउटा कुरा यो। अर्को कुरा चाहिँ जाडो भनेको कस्तो भने नि, बडी चाहिँ डिहाइड्रेट हुन्छ क्या। बडी जाडोमा पानी, ए जाडो छ के पानी पिउने भन्छ मान्छेले, त्यस्तो होइन। हेर्नुहोस्, जाडोमा झन् पानी पिउनुपर्छ। जाडोमा त्यो डिहाइड्रेसन हुन्छ क्या, घाममा बेसरी तातेर मात्रै डिहाइड्रेसन हुने होइन, शरीरको पानी जाने क्या। यसो त हाम्रो शरीरको त त्यो एक खण्ड मात्रै हो, अर्को चिज बाँकी त सबै पानी पानी छ, त्यसलाई मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। अब त्यो चाहिँ हामीले काम गरिरहेको हुन्न, त्यसैले जाडोमा अलिक पानी मजाले पिउनु पर्ने जरुरी हुन्छ, पिइराखे नि हुन्न। त्यो कारणले गर्दाखेरि यो हाम्रो स्किन फुट्छ। हेर्नुहोस्, यो स्किन फुटे स्किन फुटे भन्छ नि, त्यो के भएको हजुर? हो, पानी कम भएर डिहाइड्रेसन, त्यही होइन ब्युटिसियनहरूले भन्ने के हो, त्यो डिहाइड्रेसन भएर त्यो स्किन फुटेको, त्यो चिसो हुँदा पटपट फुटेको कहाँ हो र नि। त्यसो भएर त्यो स्किन डिहाइड्रेसन हुने चाहिँ टाइम हो यो जाडो भनेको। गर्मीमा त्यस्तो हुँदैन, गर्मीमा बरु पसिना आइरहन्छ, त्यो पानीले पसिनाले पसिना आउँदा आउँदा बडीमा चाहिँ अर्को खालको ओइल पनि, नेचुरल ओइल पनि आइरहन्छ, त्यसले चाहिँ त्यसलाई ड्राई हुन दिँदैन होइन। जाडो गर्मीमा चाहिँ, जाडोमा चाहिँ पसिना नै आउँदैन, अनि त्यो चिसोले गर्दाखेरि के भन्छ त, बडीमा पानी पनि कम भइरहेको हुन्छ, स्किन फुट्न थाल्छ, जाडोमा फुट्छ नि। त्यसो भएर हो, त्यसको ठाउँमा हामीलाई चाहिने चाहिँ मोइस्चराइजर हो। त्यसो भएर यो चाहिँ यस्तो राम्रो, तपाईँहरू को कोले युज गर्नुभयो यो भनेर हात उठाउनु त ल, होइन, जस्तै आधा उधीले युज गर्नुभएको रहेछ। यो यति राम्रो लाग्छ मलाई नै पर्सनल्ली, किनभने यो हामीले धेरै बडी लोसनहरू युज गरियो नि जिन्दगीमा, तर त्यो बडी लोसन युज गरे कस्तो त्यो च्याप च्याप जस्तो होइन, स्टिकी टाइपको भन्छ, च्याप च्याप लाग्ने खालको क्या, त्यस्तो हुने। अनि यो त एकदम त्यो स्टिकी पनि नहुने, यसले स्किनले सोसेको जस्तो हुन्छ। त्यसपछि कस्तो चाहिँ एकदम के भन्छ, एकदम मुलायम टाइप किसिमको त्यो फिलिङ छुट्टै हुन्छ क्या। अनि यसले काम पनि त्यसरी गर्छ, किनभने यो एलोभेरा बेस हो, एलोभेरा जस्तो राम्रो स्किनको लागि केही हुन्न भन्छ क्या एलोभेराको प्रडक्टहरू भनेपछि। त्यो भने त्यहाँमाथि हाम्रो अर्ग्यानिक हुने त्यो त छँदैछ डिएक्सनको। अनि यसले चाहिँ त्यो अब यो जाडो विशेष गरी यो सिजनमा एकदम जरुरत हुने अर्को प्रडक्ट भयो। आफूले पनि घरमा आफूले युज गर्न, अरूलाई पनि त्यही किसिमले सल्लाह दिन होइन। मान्छेहरू अब भाटभेटेनी जाने बेलामा किने भन्छ होला एउटा मोइस्चराइजर भनेर त्यहाँ सेल्फबाट हेरे होला कतै अर्को अर्को सपमा होइन, त्यो बेला ए डिएक्सनको त्यस्तो राम्रो छ त, म तिमीलाई ल्याइदिन्छु भन्न नि भयो, हो कि होइन? यो तरिकाले यसको पनि सेल बढाउन सकिन्छ। त्यही सँगसँगै जोडिएको एलोभेराकै अनि त्यही डिहाइड्रेसनसँग जोडिएको यसै पनि हामीलाई क्रिमहरू चाहिन्छ। यो डे क्रिम हो, तपाईँहरूलाई थाहै छ। यो खोल्न भएको डे क्रिम, खोल भएको नाइट क्रिम। यसको पनि एकदम जरुरत हुन्छ यो समयमा होइन, किनभने त्यही स्किनकै कुरा हो, त्यही भने जस्तै। त भने यो पनि मजाले त्यसलाई चाहिँ मुभ गराउन सकियो। अर्को कुरा गर्मी महिना के अरे जाडो महिनामा अलिकति रुगासुगा चिसो लाग्ने, नाकबाट पिल्लै यो बगे जस्तो हुने हो कि न, यस्तो पनि हुने गर्छ। त्यस्तो पनि प्रायलाई हुने गर्छ क्या, घरमा आफ्नो घरमा अथवा अर्काको घरमा पनि सानो बच्चाहरूलाई।
यदि त्यस्तो भएको खण्डमा पनि अथवा खोकीसोकी लागेको त्यस्तो अवस्थामा पनि हामीले यसलाई के गर्न सक्यौँ, यो घरमा भएपछि पानीमा मिक्स गर्यो अनि हामीसँग त्यो इन्हेलर बाफ स्टिमर, त्यो स्टिमर सायद हुन्छ होला, भएन भने पनि भाँडामा तताएर पनि हुन्छ हैन। भने यसलाई चाहिँ अलिकति गरेर त्यो स्टिम लिने के गर्ने गर्यो भने यसलाई चाहिँ यो खुलाइदिए पनि दिने, अनि त्यो रुगासुगा लाग्न लागेको छ भने त्यसलाई पनि राम्रो गरिदिने, त्यो पनि काम गरिदिन्छ। भने यो पनि यो अब सदाबहार चाहिने नै चिज हो, तर यो बेलामा विशेष गरी हामीले एक्स्ट्रा मान्छेलाई भनेर के अरू कुरा रेगुलर भनिराखिएकै हुन्छ जे कुरा छ हैन, एक्स्ट्रा भन्ने भने चाहिँ यो जाडोको महिना चाहिँ रुगा काँसो यताउति हुनसक्छ, टुथपेस्ट छैन घरमा, विचार गर्नु है डिएक्सनवाला भन्नुहोस् भन्यो भने अनि ए टुथपेस्ट चाहिँदैछ भनेर किन्ने खालको पनि हुनसक्छ। अर्को भनेको जाडोमा यसै पनि हेर्नुहोस्, तपाईँहरूले कतिको याद गर्नुभएको छ, हाम्रो यो जोगबहादुर भाइ अघि आएर भन्ने भाइलाई अवश्य थाहा छ, किनभने उसको जुन गाउँ छ नि, गाउँको धरातल मलाई थाहा छ, मतलब छ नि त्यो एकदमै त्यो लगभग त्यो टिबेटकै छेउछाउ जस्तै हो के त्यो ठाउँ। अनि त्यहाँ चिसो हुन्छ, अनि यो चिसो ठाउँमा बढ्ता मान्छेले सुप पिउँछ होइन त? जोगबहादुरजी, अलि चिसो ठाउँ बढ्ता भयो भने मान्छेले सुप पिउँछ, तातो तातो होइन त? सुप पिउँछ, अरू के पिउँछ? हो, जेस त्यो त अब अर्कैतिर गयो। जेस मैले भन्नु खोजेको जेस यो जुन चिसो ठाउँमा चाहिँ चिसोको बेलामा चाहिँ बढ्ता पिउनु पर्ने हुन्छ कि तातो चिज होइन, त्यो ठर्रा सर्रा होइन, तातो चिज पिउनु पर्ने हुन्छ। तातो चिज चिया, कफी, सुप होइन, यस्तो बेला चाहिँ अरू बेला भन्दा हामीले बढ्ता पिउनु पर्ने हुन्छ। भने हाम्रो घरमा बच्चादेखि बुढासम्मलाई सुप बनाउनु के बनाउनु ठिक छ, तर अब हामीसँग पिउने चिज पनि छन् जसले न्युट्रिसन पनि दिने होइन, मिठो पनि लाग्ने, दुधमा बनाए चक्लेट ड्रिङ्क बनाए कति मजाको पियो, तातो न्युट्रिसन पनि पुग्ने, तातो पनि हुने। त्यसकारण यसको पनि हामीले बेसरी प्रडक्ट यहाँ थुप्रै छन्, तर यी प्रडक्ट मैले जुन सेलेक्ट गरेर यहाँ भने नि यिनीहरूलाई चाहिँ एक्स्ट्रा तरिकाले यो समयमा भन्न सकिन्छ क्या मान्छेलाई, त्यसो भएर त्यसरी चाहिँ सेल बढाउन सकिन्छ। अब अर्को कुरा चाहिँ यो कुरा त भयो भयो, सेल साँच्ची नै बढाउने हो भने चाहिँ यदि लगेर घरमा राख्नुपर्छ क्या होइन। ल म भनौँला त्यो सरले त्यहाँ भने जस्तै तरिकाले न्यु रोड जाने बेलामा गएर न्यु रोड के अरे कफी पिउन जाउँ भनेर एउटालाई भनौँला कफी किन्न जाउँ भनेर, अनि ऊ रेडी भयो भने चाहिँ कफी किन्न लिएर आउँला भन्ने चाहिँ त्यो अहिले हामीले यहाँ भन्दाखेरि रमाइलो लागिरहेछ, मजा पनि लागिरहेछ। घर गइसकेपछि अर्कै अर्कै ताना हुन्छ क्या घरमा, के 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 टेन्सन के, त्यो टेन्सन यो कुरो भुलिन्छ क्या, अब यो कुरो भुलिन्छ अनि त्यसपछि अगाडि बढिँदैन यसमा। त्यसो भएर यसलाई साँच्ची नै भने जस्तै सेल बढाउने नै हो भने चाहिँ यति चिज लगाएर घरमा राख्ने, आफूलाई युज गर्नलाई पनि भयो होइन, अनि कसै कसैलाई एउटा दुईवटा एउटा दुईवटा चिज दिन पनि भयो। अनि त्यसो गरियो भने चाहिँ अर्को हप्ता आउने बेलासम्मसम्म फेरि यो चिज सिद्धिसकेपछि फेरि आयो फेरि लग्यो, त्यो बिचमा मान्छेहरूलाई भन्ने के गर्ने ल्याउने जोइन गराउने त्यो रेगुलर काम त छँदैछ। त्यसरी त्यो राख्न एकदम जरुरी हुन्छ घरमा। त्यसलाई चाहिँ हाम्रो डाक्टर लिमले चाहिँ सिड स्टक भनेर चिनाउनु भएको छ क्या, बिउ होइन। बिजनेस गर्न डोको हालिदेऊ डोको हालिदेऊ भन्छ नि, त्यो बोक्ने डोको भने होइन नि, त्यो बोक्ने डोको एउटा हुन्छ। बिजनेस गर्छु म डोको हालिदेऊ भन्ने सुन्नुभयो
छैन।
छैन? डोको भन्ने सुन्नुभएको छैन? बोक्ने डोको होइन। त्यो डोको भनेको जुन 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 क्यापिटल उसलाई चाहिन्छ नि पैसा बिजनेस गर्नलाई, त्यसलाई डोको भन्ने चलन छ क्या हाम्रो के भन्छ हाम्रो नेपाली भाषामा अथवा हाम्रो चलन चल्तीमा। हो म बिजनेस गर्छु डोको हालिदियो, त्यो डोकोलाई चाहिँ सिड भन्छ कि, सिड स्टक भन्छ कि हाम्रो डक्टर लिमले चाहिँ होइन। हामीले धान खेती गर्नु पऱ्यो भने धानको बिउ राख्छ कि राख्दैन छुट्याएर? अहिले यो अब धान काट्दैछ होइन त, अब फेरि धानको बिउ असारमा लाउनुपर्छ नि, अनि उसको लागि फेरि छुट्टै हामीले कुनै त्यो भगारीमै त्यो खाने ठाउँमै राख्दैन, उसलाई छुट्टै गरेर अलिक बढ्ता सुकाएर हो कि केलाएर हो कि के गरेर हो अर्को छुट्टै ठाउँमा राखिन्छ नि, त्यो के हो? त्यो बिउ हो, सिड, डोको होइन। भने जस्तै डाक्टर लिमले पनि यो बिजनेस गर्नको लागि सिड स्टक राख्नु भन्ने सल्लाह दिनुहुन्छ क्या। सिड स्टक जसले राख्छ नि उसको बिजनेस चाँडो चाँडो अलि धेरै धेरै हुन थाल्छ। र उसले पनि के हो त, अर्को त यो बिजनेसलाई डुप्लिकेसनको बिजनेस पनि भन्छ नि त। मैले गरेँ, अर्कोले पनि त्यही गर्ने हो, अर्कोले कुनै नयाँ चिज गर्ने केही होइन, नयाँ केही गर्नु जरुरी छैन। अलरेडी यहाँ प्रडक्ट पनि त्यही हो, सिस्टम पनि त्यही हो, होइन? मैले जे गरेँ जसरी गरेँ अर्कोलाई त्यही सिकाइदिने हो, उसले पनि त्यही गर्ने, अर्कोले पनि त्यही गर्ने हो। भने मैले लगाएर सिरिज राखेँ, तपाईँसँग 50जना मान्छे टिममा छन् रे, ल गर्दा गर्दै 100 जनै भयो अरे, 100 जनाले ल यति सामान लग्यो भने लगभग केही नभए यो 2000 पिबी हुन्छ होला होइन त? ल हजारै सम्झ्यौँ न अन्दाजी, 1000 पिबी सामान यो लगेँ अरे मैले, अर्कोलाई पनि के सिकाएँ, सिडी स्टक चाहिन्छ है घरमा, 1000 पिबीको लगाएर राख्नुपर्छ, अब खानु पनि भयो अरूलाई दिनु पनि भयो, त्यो बढी पनि हुनसक्छ, मैले त उदाहरण मात्रै दिएको होइन। भने 100 जनाले 1000 1000 पिबी लगायो, कति बिजनेस भयो
1 लाख
हो?
1 लाख।
100 जनाले 1000 1000 1 लाख पिबी भयो। 1 लाख पिबी भनेको 4वटा डायमन्ड क्वालिफाई हुने, तिनवटा भनौँ न, 3टा डायमन्ड क्वालिफाई हुने पिबी हो, हो कि होइन? भने यसरी बिजनेसलाई बढाउने हो क्या। त अब हामी के गर्छौँ त, यो खाएको मलाई राम्रो भयो, आज जान्छु अफिसमा अनि कफी लिएर आउँछु, अनि त्यो कहाँ यहाँ आउँदा पो यतिलाई सुनाइयो त हामीले, यो खाएर यति राम्रो भयो भनेर, होइन? सबै हामीले बोलाएको मान्छे त होइन, तपाईँले बोलाएको त सबैलाई, तपाईँले एकजना दुईजना चारजनाले बोलाउनु भयो होला, सबैलाई तपाईँले बोलाएको त होइन, तर सुनाउन त पाइयो यहाँ यतिलाई। अब हामी घर गइसकेपछि यति सुनाउनु कहाँ पाउँछ र, हो कि होइन? मान्छेले सुनाउनै पाउँदैन भने मान्छे कसरी सुन्छ र आउने? त्यसो भएर त्यो कुरा सुनाउनलाई पनि के घरमा राख्नु। अर्को कुरा, अर्को चाहिँ के भन्छ भने नि इङ्ग्लिसमा सिइङ is believing भन्छ कि, जे देख्यो भने त्यसलाई अलिक विश्वास हुन्छ अरे कि। हामीले चाहिँ कफी राम्रो छ, कफी राम्रो छ, कफी राम्रो छ भन्यो, कफी कस्तो हुन्छ कस्तो, नेस्क्याफे जस्तो भने हो कि उता त्यो दरबार मार्गतिर बेच्ने वाला कफी त्यो भने हो कि कुन चाहिँ भने हो के भने हो थाहा छैन, गोजीबाट टक्क निकालेर होइन, अथवा घरबाट यस्तो प्याकेट निकालेर यस्तो हुन्छ, यो भित्र 20वटा हुन्छ, एउटाबाट 5वटा बन्छ भन्यो भने उतिखेर फेरि बनाएर पनि खुवाउने पनि चान्स पनि हुनसक्छ भने त्यो देखायो भने ए भन्ने खालको हुन्छ कि हुँदैन मान्छेलाई। बोले बोले बोलेर मात्रै हुँदैन क्या, त्यति इफेक्टिभ हुँदैन, नहुने होइन, त्यति इफेक्टिभ हुँदैन। देख्यो भने मान्छेलाई विश्वास हुन्छ। त्यसो भएर त्यो राख्न एकदम जरुरी छ। त्यसो भएर त्यहाँ राख्ने मात्रै होइन, पकेटमा लिएर हिँड्ने पनि हो कि के के चिजहरू आफूले चाहिँ पोसिबल हुन्छ लिएर। अब कोकोजीको प्याकेटै त लिएर हिँड्न नमिल्ला, तर त्यो सानो सानो स्यासे त लिएर हिँड्न मिल्छ यस्तो होइन। सुर्ती यता हालेर हिँडे हुन्छ त मान्छेले, चुना यता हाल्छ, के कै ठाउँमा हाल्छ चुना सुर्ती होइन, त्यसको ठाउँमा यो मान्छेलाई क्या। अस्ति कहाँ हो ए भोट हाल्न जाँदा भोक लाग्छ कि भनेर, यो पनि थियो, भोक लाग्छ कि भनेर मैले त्यो स्पेलिना सिरियल हालेँ, यहाँ दुई तिनवटा हालेको थिएँ होइन, कति बेला हुने लाइन बस्नुपर्ने हो कि भनेर नि। अनि त्यो लाइन त त्यति साह्रो रहन्छ, तैपनि त्यहाँ छामछाम गर्दो रहेछ नि त सेक्युरिटीले। अनि यो यसो गरेर यहाँ सुर्ती निकाल्नुहोस् भन्छ, सुर्ती लान पाइन्न भन्छ। मैले ए बाबु यो सुर्ती होइन, यो खाने चिज हो भने ए हो ल जानु जानु भने मतलब यस्ता मान्छे सुर्ती हालेर हिँड्छ नि त भने जस्तै हामी हाम्रो चिज हालेर कफी हाल्ने, यस्तो हाल्ने, जे जे चिज पोसिबल हुन्छ नि त्यस्तो चिज हालेर हिँड्यो भने मान्छेलाई देखाइदिएपछि त्यसले ठुलो विश्वास गर्छ। हेर्नु, मैले देखाउने त भर्ती भएको चिज देखाउने भन्दैछु। मलाई त एउटा लिडरले यस्तो समेत भनेको छ, उसको बिचरा काम गर्दै जाँदाखेरि फिलिपिन्सको ओस्लर भन्ने मान्छे, उहाँ सरहरूले चिन्नुहुन्छ, ओस्लर भन्ने एकदम त्यहाँको चाहिँ राम्रो लिडर हो फिलिपिन्सको। फिलिपिन्स त टापु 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 छ नि होइन, त्यो टापु टापु उनीहरू मार्केटिङ गर्दै गर्दै के गर्दै जाँदाखेरि चिजै सिद्धियो अरे क्या, त्यो सिड स्टकै सिडै सिद्धियो अरे क्या होइन। अनि त्यो सिद्धिसकेपछि के बाँकी रहेछ भन्दा त्यो कफी पिसकेको खोल मात्रै बाँकी रहेछ अरे होइन। तर पनि मार्केटिङ त अझै गर्नु छ, तैपनि अझै गएर गरौँ भनेर चाहिँ उनीहरू जाँदा जाँदै अर्को टापुमा जाँदै गर्दाखेरि अनि उनीहरूले चाहिँ त्यो कफी सिद्धिएको कफी क्या यी यस्तो हुन्छ होइन, ल सुँघ त अलिअलि त स्मेल यहाँ, अलिअलि त स्मेल यहाँ पनि बाँकी छ भनेर होइन, खाइसकेको पनि अलिअलि त आउँछ नि त स्मेल। हो त्यो कफीको त्यो खाली बोक्राको गन्ध सुँघाएर पनि उनीहरूले बिजनेस गरेर आयो भन्थ्यो क्या। सो भने सिइङ is believing भने त्यसो भएर त्यो हामीले लिएर हिँड्न जरुरी हुन्छ, घरमा राख्न जरुरी हुन्छ।
भन्ने तरिका यो त जाडोको लागि भयो, सधैँ जाडो भइरहन्न, रेगुलर भन्ने तरिका हाम्रो जुन छ छँदैछ। अहिले चाहिँ हामीलाई एक्स्ट्रा एडभान्टेज छ, किनभने जाडोको सिजनमा हामीले यो तरिकाले छुट्टै, गर्मीको बेलामा भन्ने पनि छुट्टै छ, त्यति बेला भनौँला होइन। अहिले जाडोको बेलामा अलिक बढ्ता मुभ गराउनको लागि चाहिँ प्रडक्ट, किनभने हामीले चाहिँ अब कस्तो भने यदि बिजनेस गर्न साँच्ची नै यसबाट केही लाभ लिन्छु भनेर हामीले सोचिया छ भने चाहिँ अलिकति फरक ढङ्गले गर्न चाहिँ जरुरी हुन्छ क्या। अलिकति फरक ढङ्गले भन्नाले गर्न मान्छेले गरिराखेकै हुन्छन्, हेर्नुहोस् गरिराखेको हुन्छन् भन्नाले कस्तो भने कहिलेकाहीँ हामीले आफ्नो टिमका मान्छेहरूलाई के छ कसो छ भनेर फोन गरिन्छ नि, विशेष गरी कति बेला गरिन्छ जब बिजनेस हुँदैन नि, सिस्टममा हेरेर के भएछ होला भनेर नि गरिन्छ होइन त। के भएछ ए फल्ना के हो कहाँ हो अनि खोइ कि बिजनेस सिजनेस के भइरहेछ छैन देखिन्न त होइन भनेर फोन गरिन्छ नि त हामीले कहिलेकाहीँ मान्छेहरूलाई। सो त्यो बिजनेस चाहिँ उनीहरूको चाहिँ कम भएको बेलामा फोन गरेर उनीहरूलाई यस्तो किसिमको आइडिया पनि दिन सकियो, हो कि होइन? ऊ के केमा अड्किरहेछ के छ भनेदेखि उसलाई त्यो अड्को फुकाउनेतिर बाटोतिर धेरै तरिकाहरू हुन्छ। जे होस् अहिले करेन्ट सिचुएसन यो धेरै जाडो रहन्न, यो आइडियाले 2 महिना जति काम गर्ला। त्यो 2 महिनामा चाहिँ हामीले अलिकति फरक ढङ्गले काम गर्न सक्यौँ भनेदेखि हाम्रो इन्कम पनि फरक हुनसक्छ र मान्छेहरूले ए गरिराखे गरिराखे डिएक्सन, अनि उसले भन्छ गरिराखे हो भन्छ क्या है भने नि, हेरियो सिस्टममा हेर्दाखेरि काम भएको छैन, फोन गरेर भन्दाखेरि डिएक्सन गरिराखेको छु भन्छ। गरिराखेको छु त कस्तो समय पनि भेटियो भने एउटा मसरुम किन्ने वर्षभरि खाने हो, त्यो पनि तपाईँलाई अझ झन् बढी हाँसो उठ्छ होला, यो त 70 ग्रामवाला मसरुम हो होइन, अर्को 22 ग्रामवाला मसरुम पनि आउँछ क्या होइन, 22 ग्रामवाला मसरुम पनि आउँछ। हो त्यो 22 ग्रामवाला मसरुम लिएर गएर एक वर्ष भएपछि एक्सपायरी हुने बेलामा फोन गरेको मान्छेलाई गरिरहेको छु खाइरहेको छु भन्छ। अनि तपाईँले के खाएको छ भने मसरुम खाइरहेको छु भन्छ। अनि तपाईँले किनेको छ भने त कहाँबाट किन्छ? अनि मैले किनेको पहिल्यै किनेको त भन्छ, कहिले पहिला लास्ट इयर भने अँ यस्तो पनि मान्छे भेटिएछ कि। उसले पनि के भन्छ त, के बिजनेस गरिरहेको अथवा डिएक्सन गरिरहेको भन्छ नि त, हो कि? अरू कोही हुन्छ एकै दिनमा सिड स्टक के अब बरु स्टारै एजेन्टको किनेर लैजाउँ क्या भन्ने पनि मन फुकाउने खाले मान्छे पनि हुन्छ कोही, उसले पनि गरेकै हो, उसले पनि गरेकै हो होइन त। गर्नेको पनि भात हुन्छ भन्न खोजेँ मैले चाहिँ। त्यसो भएर गर्ने कसरी त भन्ने तरिकाले अब हामी ठुलो एकदमै धेरै हामीले सक्दै नसक्ने किसिमको पनि किन्न नसकौँला, हो कि? साह्रै थोरै किनेर पनि हुन्न। त्यसो भएर हामीले कति चाहिँ यो बिजनेसबाट मैले अगाडि बढ्नको लागि त्यो डोको कतिको चाहिँ राख्न सक्छु भनेर चाहिँ आफूले सोचेर त्यो राख्ने। जस्तो मानिलिनुहोस् तपाईँ 50,000को सक्नुहुन्छ, 20,000को सक्नुहुन्छ, 10,000को सक्नुहुन्छ, तपाईँको आफ्नो कुरो, त्यो लिएर गएर राख्ने घरमा। अनि त्यो त घरमा त लगेर त्यत्तिकै ला ला भनेर दिने होइन नि त, होइन? त्यसलाई राख्ने, कुरा गर्ने, मान्छेलाई ल छ भने ल्याउ नि त एउटा टुथपेस्ट भनेर फ्याट्ट दिन पाइयो। अब त्यहाँ 2-4 दिन अथवा 8-10 दिनमा के के सामान त्यहाँ कम हुन्छ भनेको बेचिया हुन्छ, बेचेपछि त पैसा आएको हुन्छ। अनि अफिस आएको बेला फेरि त्यही लगाएर त्यहीँ भर्ताल गर्ने भन्छ क्या नेपाली भाषामा, त्यहीँ लगाएर भर्ताल गर्ने, फुलफिल गर्ने होइन। अनि फेरि त्यही गर्ने त्यही गर्ने गर्दाखेरि चाहिँ बिजनेस बढाएर जान्छ। त्यसो भएर त्यो सिड स्टक एकदम जरुरी हुन्छ। त्यस कारण हामीलाई खालि एउटा चिज चाहियो, दुईवटा चिज चाहियो भने घरिघरि अफिस धाइरहनु पनि पर्दैन। त्यो भएपछि अफिस आउँछ के त सिड स्टक लिन र ट्रेनिङ लिन, दुईवटा काम, ट्रेनिङ लिन, सिड स्टक लिन। तेस्रो भन्ने हो भने साथीभाइ भेटघाट गर्न बोलाएको हुन्छ नि त, यहाँ आऊ कहाँ भेट्ने त, अब त्यो रोडमा भेटेर कुरा गर्दा त्यो खालको इन्भाइरोमेन्ट हुँदैन अनि अफिसमा। त्यस कारण त्यति काम त्यसरी चाहिँ अगाडि काम गर्न थाल्यो भने अलिक फरक किसिमको हुनसक्छ। तपाईँहरूको केही क्वेसन छ? किनभने भनेको कुरा बुझिएन भने मजा आउँदैन नि त। यही अहिले भनेको कुराहरूमा केही क्वेसन छ? सिड स्टक भन्यो एउटा, जाडोमा कसरी भन्ने बताउने भन्ने कुरा भनियो होइन? के क्वेसन सोध्न छ? अर्थात् यो सब्जेक्टभन्दा बाहिर पनि केही क्वेसन सोध्न छ?
यो योभन्दा बाहिर चाहिँ सर, योभन्दा बाहिर चाहिँ त्यो ग्यास्ट्रिक हुनेले खाली पेटमा त्यो कफी पिउँदाखेरि कस्तो हुन्छ?
आफूले नबुझ्यो। हजुर,
हजुरले अस्ति नै भन्नुभयो कि पानी, तातो पानी खाएर अनि बल्ल कफी पिउनु भन्नुभयो। अनि यो खाली पेटमा पिउँदा चाहिँ के हुन्छ र अथवा पानी पिएर मात्रै पिउनु पर्ने हो कि कस्तो?
मैले तातो पानी पिएर मात्रै कफी पिउनु सायद भनिनँ होला, होइन, कसै अर्कैले भन्यो के गर्यो।
अस्ति नै भन्नुभयो।
तपाईँ हामीले यसरी बुझौँ, यो प्रडक्टहरू खाने भनेको चाहिँ खाली पेटमै हो।
खाली पेटमा,
चाहे कफी भन्नुहोस्, चाहे स्पिरुलिना भन्नुहोस्, जुस भन्नुहोस्, मोरिन के भन्छ मसरुम पाउडर भन्नुहोस्, आरजिजिएल, जे जे हामीले खाए पनि खास खाने चाहिँ खाली पेटमा हो।
खाली पेटमा।
किन? कारण छ होइन। अब मान्छेले भरेपछि खानु, खाली खानु भनेर कारण चाहिँ भने होइन होला। कारण पनि आज सुनेर जानुहोस्। कारण के हो भने यो चिजहरू खानु भनेको चाहिँ हाम्रो धेरैजसो यसमा माइक्रो टाइपको न्युट्रियन्ट्सहरू बढ्ता भएको चिज हो। चाहे त्यो मसरुम भन्नुहोस्, स्पिरुलिना भन्नुहोस्, कफी भन्नुहोस्, त्यो मोरेन्जी जुस भन्नुहोस्, माइक्रो टाइपको न्युट्रियन्ट्स भनेको चाहिँ भाइटामिन्स, मिनरल्स र अर्कोलाई ट्र्यास एलिमेन्ट भन्छ। त्यो चाहिँ तीन थरीको चिज, तर त्यसमा पनि थुप्रै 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 हुन्छ। भाइटामिन एउटा मात्रै हुँदैन नि त, मिनरल पनि एउटा मात्रै हुँदैन। हो, यो सबैको रेन्जहरू मिलेको चिज हो। कुरो बुझ्नुभयो नि? र यो हामीले जब खाइन्छ नि, हामीले हरेक चिज खाइन्छ आफूले घरमा अथवा बाहिर अथवा दिनभरिमा हरेक चिज खाइन्छ, तर त्यो हरेक चिजको टाइप पनि फरक फरक हुन्छ नि त। कोही बेला चना खाइएला प्रोटिन धेरै पाइयो, हो कि होइन? भने जस्तै त्यो खानाको टाइप पनि फरक फरक हुन्छ। त्यो खानाको फरक फरक टाइप अनुसारको हाम्रो बडीमा फरक फरक ठाउँमा चाहिँ डाइजेस्ट हुन्छ। बुझ्दै हुनुहुन्छ कुरालाई? हजुर, के भने मैले?
खानाको टाइप फरक फरक हुन्छ, डाइजेसन गर्ने।
डाइजेस्ट हुने ठाउँ पनि फरक फरक हुन्छ। अनि त्यो जुन भाइटामिन्स र मिनरल्सहरू भनेको चाहिँ इन्टेस्टाइनबाट चाहिँ हाम्रो शरीरले चाहिँ एब्जर्ब गर्छ। इन्टेस्टाइन भनेको आन्द्रा, सानो आन्द्रा ठुलो आन्द्रा भन्छ नि, हो त्यो आन्द्राबाट चाहिँ हाम्रो शरीरले त्यसलाई एब्जर्ब गर्छ। शरीरभित्र छिर्ने चाहिँ आन्द्रामा पुगेर हो कि। अब हेर्नुहोस् है कुरा यहाँ, पहिला खाने र पछि खाने, खानेकुरा के हो अरे? हामीले खाने के हो अरे यो?
कफी।
अनि कफी होस् चाय होस्, नाम त धेरै धेरै चिज छ। त्यो खानाको टाइप चाहिँ कुन चाहिँ टाइपको चिज हो? धेरै जसो
माइक्रो।
न्युट्रियन्ट्स भएको जुन चाहिँ माइक्रो र म्याक्रो टाइपको न्युट्रियन्स, भाइटामिन्स र मिनरल्स भन्नुहोस् न नभए, भाइटामिन र मिनरल भएको चिज हो। कहाँ गएर डाइजेस्ट हुन्छ अरे?
आधार।
आन्द्रा कहाँ छ शरीरको? पहिला मुख, यसलाई ओइसोफ्यागस भन्छ, अनि बिस्तारै गयो पेट, पेटको माथि हुन्छ कि तल हुन्छ आन्द्रा? होइन
तल भाग।
कि माथि हुन्छ? माथि हुन्छ, पेट हुन्छ, अनि त्यसपछि तल हुन्छ होइन। पहिला सानो आन्द्रा हुन्छ, अनि ठुलो आन्द्रा हुन्छ, अनि एनस भयो होइन, होइन र? भनेपछि अब खाली पेटमा खाँदाखेरि चाहिँ पेटमा पुगेर त्यो पहिले नै त्यो उसले फर्स्ट कम फर्स्ट आउट भन्छ नि सेल्समा भने जस्तै यहाँ पनि पहिला खाएको पहिला निक्लिने त हो नि बाहिर, पहिला त्यो निक्लिँदा कहाँबाट निक्लिने त? आन्द्राबाट निक्लिने हो। पहिला के निक्लिन्छ? होइन, यही चिज हो नि खाएको। यो खाएको त सर्दै जाने हो नि यहाँबाट, पहिला मुखबाट खान्छ, यहाँ जान्छ, यहाँ जान्छ, यहाँ जान्छ, यहाँ सर्दै सर्दै जाने होइन र? हो, त्यो सर्दा सर्दै आन्द्रामा पुगेपछि चाहिँ भित्र जाने हो कि। भनेपछि अब हामीले खाना खायो, कति खाना कति खान्छ हामीले? अझ मिठो लाग्यो अर्को पनि थपौँ, हो कि? अब ड्याममै पेटै भरिन्छ। अब आयो खाना पछि चाहिँ खाने, अब के डिएक्सिनको प्रडक्ट भाइटामिन्स र मिनरल्स। अब त्यो खानाको माथितिर बस्यो अथवा कता बस्यो त्यहीँ मिक्स भयो, अब त्यो पनि हिँड्ने हो हिँड्न त, त्यो पनि हिँड्ने हो नि यहाँभित्र। हिँड्दा हिँड्दै अब कहाँ त्यो के भन्छ त, त्यो इन्टेस्टाइनतिर पुग्यो बेला त्यो कता मिक्स भएर छिर्ने भ्याउँछै भ्याउँदैन, थाहै छैन क्या।
असलतिर जाम भयो जस्तो।
कुरो बुझ्नुभयो त?
कता कता।
यसै त मान्छेले कति महँगो भनेर भनेको छ खानेकुरा क्या, यो चिजहरू कति महँगो भनेर यसै त भनेको छ। त्यहाँमाथि महँगो यदि साँच्चै नै लाग्छ भने त त्यसलाई त त्यसको त म्याक्सिमम फाइदा लिने हो नि त। कुरो बुझ्नुभयो? त्यसो भएर म्याक्सिमम फाइदा लिनको लागि चाहिँ यसका चिजहरू खाने चाहिँ खाली पेटमा, कमसेकम खाना खानुभन्दा आधा घन्टा पहिला उठ्नासाथ खाइदिए हुन्छ, केही जातलाई कुर्नु पर्दैन हैन। उठ्नासाथ भ्याइन्न कि भन्ने जस्तो छ भने उठ्नासाथ खाइदिने, नत्र भएदेखि आधा घन्टा एक घन्टा पहिला खाइदिने हैन। खाना पछि चाहिँ नखाने सकेसम्म। र कुनै कुनै केसमा भनेको मतलब त्यो केस भनेको कस्तो भने कोही मान्छेको चाहिँ पेटमा आन्द्रामा कता ग्यास्ट्रिक भएर अल्सर भएर घाउ साउ पुरा भइसकेको छ, त्यस्तो मान्छेहरूले यो मसरुमहरू यसको चिजहरू खाँदाखेरि अलिक उसलाई चराउने पोल्ने यस्तो टाइपको हुन्छ क्या। यदि त्यो सहनै नसक्ने किसिमको त होइन, तैपनि उसलाई चाहिँ एकदम ठुलो हुन्छ क्या, ऊ भित्र कतिवटा प्वाल पर्न लागिसकेको छ, उसलाई थाहा छैन, त्यो ठुलो भएको छैन। यो खाँदाखेरि अलिकति पोल्ने चराउने जस्तो के घडङ गुडुङ गर्ने भयो भने ओहो म त के हो, उसलाई खुब डर हुन्छ त्यति बेला चाहिँ क्या। त्यस्तो मान्छेलाई चाहिँ अनि यदि त्यस्तो चराउने पोल्ने खालको चाहिँ भएको छ भने चाहिँ केही समय पहिला खाने त खाली पेटमै हो, यदि उसलाई यस्तो भयो भनेर भन्यो भने चाहिँ केही समय चाहिँ खाना पछि खाने गर है भनेर सल्लाह दिने। अनि त्यो ओके ठिक हो भन्ने जस्तो भएपछि चाहिँ फेरि आउने चाहिँ खाना अगाडि नै हो, ठिक छ। जहाँसम्म कफीको कुरा भयो तपाईँको, कफी जति बेला खाए नि हुन्छ, कफी खाना पछि खाए नि हुन्छ, खाना अघि खाए नि हुन्छ, किनभने त्यो एकचोटि मात्रै खाइँदैन नि त, खाना त्यो जति बेला खाइन्छ। हामी लास्टमा बिहान उठेदेखि खाएको, लास्टमा सुत्ने बेलामा बेडमा जाँदाखेरि एक एक कप हामी बुढाबुढी लिएर जाने हो जहिले पनि। हाम्रो चाहिँ दिनको अन्त्य चाहिँ हाम्रो कफीबाटै हुन्छ, सुरुवात पनि कफीबाटै हुन्छ होइन।
कफीबाटै।
त्यसो भएर यो त्योभन्दा पहिला पानी पिउनु के पिउनु नो प्रब्लम, पिउनु हुन्छ के हुन्न, तर जे होस् हामीले मेन कुरा के भने हामीले जान्नुपर्ने यसको मेन मेन प्रडक्टहरू जुन छ हामीले अलिक बढी पैसा हालेर किनेर खाने। धेरैले सोध्ने गर्छन् यो क्वेसन, राम्रो क्वेसन गर्नुभयो, खाना अगाडि खाने कि पछाडि खाने भन्नेमा खाना अगाडि नै खाने सल्लाह दिने। कसै कसैको केसमा मैले अहिले त्यो भने जस्तो भयो भने चाहिँ केही समय खाना पछाडि खाएर पछि चाहिँ फेरि खाना अगाडि नै खाने हो, किन भन्ने कारण समेत बुझ्नुभयो होइन त।
हजुर सर,
अब यो क्वेसन सायद दोहोरिँदैन यहाँ चाहिँ।
हजुर हजुर, राम्रै बुझ्नु।
हजुर, अरू केही छ तपाईँहरूको कुनै क्वेसन छ?
सर, क्वेसन भन्दाखेरि भनौँ सर, कोको नि जस्तै कति मात्रामा खाने भन्ने हुन्छ नि बच्चाले खाँदाखेरि चाहिँ?
हजुर, खासै यस्तो मात्रा भन्ने यसको केही त्यस्तो छैन।
मेरो बच्चाले त एकचोटिमा दुई प्याकेट,
बच्चा भने कत्रो बच्चा, कत्रो बच्चा
4 वर्षको बच्चाले दुई प्याकेटै खाइदिन्छ कि।
केही फरक पर्दैन।
के फरक पर्दैन,
4 वर्षको बच्चाले भात कति खान्छ? 2 प्याकेट कति हुन्छ?
खानाभन्दा बढी खाइदिन्छ कि।
झन् राम्रो
पिरो के फेरि सर्किने
होइन। सर्किने कुरा त त्यसलाई त ध्यान दिनु पर्यो होइन, तर त्यो उसलाई धेरै हुँदैन के।
धेरै हुँदैन।
धेरै किन हुँदैन भने नि यो हो त के त, कोको भन्ने एउटा फल हो होइन। त्यो फल भनेको यसै पनि मान्छेलाई हाम्रोतिर चाहिँ त्यो बुद्धि बढेन यसको भनेर मान्छेहरूले चाहिँ त्यो घोडताप्रे भन्ने चिज थाहा तपाईँहरूलाई हो? त्यो घोडताप्रे भन्ने एउटा झार हुन्छ क्या होइन। हो, त्यो घोडताप्रे चाहिँ खुवाउन दिन्छ, मान्छेको बुद्धि बढ्छ बच्चाको भनेर। हो, यो चाहिँ फलमा चाहिँ यो बुद्धि बढ्ने चिज हो, यसले चाहिँ मेमोरी पावरलाई बढाउने चिज हो।
त्यो बढी चाहिँ यो कस्तो मान्छेले युज गर्ने कि बच्चाले कि अरू?
सबैले यो जसले नै युज गर्न मिल्ने कुरा हो, किनभने हाम्रो चाहिँ के बुद्धि बढ्न हुन्न र?
बढ्ने।
अनि त्यो मात्रै नभएर त्यो त एउटा कुरा भन्दैछु मैले, यहाँ तपाईँले यसकोमा भएको जुन न्युट्रिएन्ट्सहरू हेर्नुभयो भने हाम्रो शरीर, हाम्रो भनेको बच्चा नै हो, बुढो नै हो, आइमे नै हो, छोरो मान्छे नै हो, रोगी नै हो, निरोगी नै, सबै हो होइन। हाम्रो शरीरलाई चाहिने जुन न्युट्रिसन साइन्सले जे भनेको छ त्यो चिज यहाँ छ। अब यो कसलाई चाहियो, कसले खाने? सबैले खाने, जसले नै खानुहुन्छ। ऊ हामीले बच्चालाई भने त किनभने एउटा बच्चाले 2 प्याकेट खाइदिन्छ एकैचोटिमा, अनि ठुलोले नि खाउँ भने यो पुरै प्याकेटै एकै दिनमा सिद्धिन्छ, 2515 स्वाहा। त्यस भएर हामी ठुलोलाई चाहिँ नदिया होला, नखाएको होला, तर यो सकिन्छ भने जसले नि खाने हो कि। अब विशेष ग्राह्यता दिने हो भने चाहिँ बच्चा ग्रोइङ स्टेजको र बुढाबुढी जसलाई अलिक ताकत कम हुन्छ क्या, बुढाबुढी हुँदाखेरि ताकत कम हुन्छ, उनीहरूलाई सजिलैसँग डाइजेस्ट हुने तर त्यसले ताकत पनि दिने चिज चाहिन्छ। मासु भात होइन, मासु भात पनि हो, तर मासु भात त्यो एकदम गाह्रो हुन्छ पचाउन, के गर्न, ताकत लिन।
यो इजिली डाइजेस्ट हुन्छ, त्यसै पचाउनु पनि सजिलो हुन्छ। त्यस कारण यो खानु जसले नै हुन्छ। यो खाएर ओभरडोज हुन्छ भने सोच्नै पर्दैन, त्यो चाहिँ त्यो ओभरडोज भन्ने हुँदैन। बच्चाले जति अब ऊ अगासी खाँदैन के अरे, पुरो प्याकेटै त खाँदैन नि त, त्यो नअगुन्जेल एकछिन खान्छ अनि अर्को अर्कोमा ध्यान जान्छ होइन। एउटा कुरा यो यसको हाम्रो प्रडक्ट छ नि, यसको कुनै चिजको पनि यति डोज भन्ने छैन नि त, यसको डोज छैन, कोर्स छैन। त्यस्तो डोज पनि हुने कोर्स पनि हुने नि त, फार्मेसी जस्तै भइहाल्यो नि। त्यसो भएर यो चाहिँ हाम्रो फुड आइटम्सहरू भए। अब केही छ तपाईँहरूको सोध्नुपर्ने कुरा छ भने सोध्नु, कुनै निर्धक्क भएर के तपाईँलाई गाली दिन मन पऱ्यो भए पनि फरक पर्दैन डिएक्सनलाई।
तर डिएक्सनको बारेमा हुनु पर्यो। फेरि घरको हस्बेन्डको कुरा गर्नु।
तपाईँको केही डाउट छ, डाउट लिएर हामी काम गर्न सकिन्न क्या। हामी त फेरि के भने हरेक कुराको चाहिँ एन्सरेबल हुनुपर्छ, एन्सर गर्न सक्ने त्यति क्यापेबल हुनुपर्छ। त्यो पनि त्यो स्किलभित्र पर्ने त हो नि। भन्यो ए खै म सोधेर आउँछु भने त यसैलाई त थाहा रहन्छ, अब यो के खाने भने तपाईँ बिजनेस ढिलो भइगयो। त्यस कारण हामी चाहिँ के त हरेक कुरा जान्ने हुनुपर्छ क्या, जान्ने हुनुपर्छ। ल अहिलेको लागि सायद तपाईँहरूसँग क्वेसन छैन जस्तो छ। यही भन्दै तपाईँहरूलाई चाहिँ फेरि मैले अघि नै भने सबै कुरा एकै दिनमा सिद्धिने पनि होइन, टाइम बाई टाइम हामी यस्तै मिटिङहरूमा मौका पर्दाखेरि बसियो भने केही न केही कुरा जानिन्छ भन्दै तपाईँहरूको समयको लागि धन्यवाद दिँदै म तपाईँहरूबाट।